Hello guys. Hello guys.
Welcome.
Welcome.
ए दुई झन्डी दुई चुडिया। ढले ढले ढले। सो हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। I hope you will enjoy है वाचिङ this video. र हजुरहरूलाई a very very happy Dashain to you all है। मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई ह्याप्पी दसैँ है। राम्रोसँगले तपाईँहरू पनि मनाउनुहोस् है। हामी पनि अब चाहिँ सुरु गर्न आँटेको दसैँ मनाउनुको चाड है। यहाँनिर नित्यम है। सो यहाँनिर चाहिँ अघि मैले यहाँ टिका बनाएर रेडी बनाइरहेको थिएँ। यहाँ चाहिँ हाम्रो चामलको टिका है। अनि यहाँ कलशहरू हामीले सजाइसकेको छु र यो पालि चाहिँ जमरा यस्तो दामी उम्रिएको छ है। अन्त 5वटा राख्छ हामीहरू चाहिँ जमरा र सबैजनाले आफ्नो आफ्नो घरमा लगिसक्नुभयो र यहाँ चाहिँ हाम्रो जमरा छ हो। लु अब चाहिँ हाम्रो अब दसैँको चाड चाहिँ सुरु गर्न आँटेको छु है। लु यहाँ चाहिँ अब हाम्रो टिका चाहिँ स्टार्ट भयो हो, दसैँको फर्स्ट टिका चाहिँ हाम्रो। ए निनले पनि टिका लगाइसक्यो,
लाएर पनि आएको
भाग्यमानी हेर्नु।
को को आयो?
सो साथीहरू हामीले चाहिँ टिका पनि लगाइसक्यौँ है। अन्त अब चाहिँ हाम्रो खाना पिनाको है टाइम छ खाने होइन, किनकि हाम्रो चाहिँ अब पाहुना आउनु थाल्छ है। लु साथीहरू आजको हाम्रो डिस यहाँ छ, अफकोर्स नेवारीहरूको त फेमस थिङ भैँसीको मासु र इस्कुस हो। यहाँ छ फेरि भैँसीको मासु, अघि चाहिँ मिक्स थियो है। र यहाँ राइस आफ्नो आफ्नो है। अनि यहाँ चाहिँ मैले बनाएको यो गोर्खे अचार हो, पापड यहाँ पनि छ पापड, यहाँ पकौडा हो, चिकन, आलु दम, अनि यहाँ छ मस्यामको दाल है। साथीहरू हाम्रो आजको खानाहरू हो। यहाँ चाहिँ हाम्रो आमाले बनाउनु भएको छ यहाँ नेवारी अचार हो। लु है साथीहरू यतिको चाहिँ हुनु पऱ्यो नि त खाना चाहिँ दसैँमा चाहिँ हो।
माछा सबभन्दा ठुलो हो, त्यो भएर सबै बडाको छोरा छोरीहरू चाहिँ काकीलाई भेट्नु आउनुहुन्छ।
अब चाहिँ हाम्रो पुरा आउनुहुन्छ नि त,
अब हाम्रो घरमा, त्यही भएर हामी चाहिँ अलिक स्पिड खाना खाएको। ल साथीहरू,
त्यहाँदेखि चाहिँ सबैजनालाई हामी हेर्ने हो नि त।
आज चाहिँ दसैँको खाना चाहिँ खाँदैछौँ है हामीले। यस्तै हो, मासु भात अब है दसैँमा त यस्तै त पाउँछ, सबैकोमा त्यही हो।
लु स्टार्ट भयो सबैजनाको खानु चाहिँ। अब म पनि खान्छु अनि तपाईँहरूलाई भेट्छु ल साथीहरू।
बहिनी
सबैलाई ढोक, सबैलाई ढोक।
यता अम्मा लु लु
लु लु निकिता चमा, लु मलाई खै चमालाई भाग्यमानी हुनु।
ए लगाएँ त मैले, दिएँ त अन्त दिएँ
लु यतिको त ढोका चाहिँ हुनु पऱ्यो नि त।
ढले ढले ढले
नाच्नुपर्छ एकछिनमा, सबै खाना खाइसकेको छ। लु बडा के भन्नु तपाईँ पनि?
अब आज यहाँ मेरो कान्छा काकाको घरमा आएर टिका लाएँ र टिका लाए बापत खाना खाँदैछु र यसरी नै भरि सदा वर्षपछि यसरी मनाउन पाऊँ, यही नै मेरो शुभकामना।
हुन्छ लु है आन्टी, यहाँ बडी भाइ भाउजू बडी दादाहरू यहाँनिर भाउजू के गरेर नाचगान होइन होइन अब पनि नाच्नुपर्छ त। सो यहाँनिर चाहिँ बडा हो दादा, यहाँ दादा हुनुहुन्छ, यहाँ दादाको लु उल्टा गरेर भयो हुन्छ।
Hello. Hi. Thank you, thank you.
लु Enjoy. र यहाँनिर चाहिँ बडा र सम्पुलाई लगाइदिँदैछ टिका। हाई सम्पु।
खै खै, hello,
Hello. Hello guys. Hello guys.
welcome.
Welcome.
So guys, अहिले चाहिँ हामीहरू लुगासुगा फेरेर हो, मुखसुख धोएर फेरि टिका लगाउनुपर्छ नि त रि। सो अहिले चाहिँ हामीहरू मामको घर जाँदैछु हो। सबैजना, हामी सबैजना छौँ यहाँनिर, बाबा, म, बहिनीलाई पनि लगेको है। अन्त यहाँनिर पछाडि नित्यम आमाहरू पनि आउँदैछ हो। आमाको घर चाहिँ यतै छ र हामी जाँदैछु है। हेर्दै जानुहोस् तपाईँहरू, आजको भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्ट डाउन गर्दै गर्नुहोस् ल साथीहरू।
भोटे 20 होइन, सफा खोलो, सत्तर मकुट
म थिएँ मेरो दुईजना।
मकुट 20, भोटे 20, भोटे 20,
70 भोटे 20 भयो है।
के आउँछ होला?
सफा खोलो, सफा खोलो, सफा खोलो,
म मकुट ल। ए दुई झन्डी दुई चुडिया।
सफा खोलो, सफा खोलो, झन्डै
जाउँ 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 गाइसहरू, हामी चाहिँ आइपुग्यौँ र अब हामीहरू टिका लगाउँछु यहाँनिर। उयोहरू गाइसहरू, हामीहरू सानो सानोको।
लु यहाँ नाति अलिक यता आऊ न।
बस्नु साह्रो परेर उठ्नु हो, बुढाबुढी पनि भयो टिका।
मनोज दाजु निदै भिडियो गरिदिनु।
यहाँ काका हुनुहुन्छ, हेलो। यहाँ आसु आसु
हेलो।
हेलो।
मामले टिका लगाइदिनु हुँदैछ है। दक्षिणा दक्षिणा। लु है साथीहरू, अब हाम्रो यहाँ जुस है, चेयर्स चेयर्स। लु है, आजको दसैँको हाम्रो है, आसुको पनि यहीँ छ हो। आसु चेयर्स। ल अब हामीहरू खाने हो।